के भनेको के छ? कसलाई के छ भनेर भनेको? सुटसुट लाएर बस्नु तपाईँहरू ताल यही हो? देशमा यस्तो भएन तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन? यसरी गरेर मलाई बोलाउने हो, तपाईँहरू लाज लाग्दैन?
फेरि यहाँ प्रधानमन्त्री तत्काल नियुक्ति गरियो भन्ने बित्तिकै तिनीहरूलाई बाहिर थुतेर हामी काट्न सुरु गर्नेछौँ। यो कुरा खबरदारी हो। यो राष्ट्रलाई हामीले यदि सेफ ल्यान्डिङ गर्न सकिएन भने हामी यो जेनजी युवाहरूलाई खोजी खोजी चोकमा काटिनेछ। त्यही पुरानो दलहरू फेरि सलबलिएका छन्, आ गरेर बसिराखेका छन्, फेरि हामीलाई आतङ्ककारी भनेर चोक चोकमा लगेर यिनीहरूले काट्नेछन्। त्यसैले हामी जेनजीहरूले के चाहन्छौँ भने हामी बाटैको यो नेतृत्व बन्न अबको आवश्यकता छ। यदि हामी जेनजीहरूले बनाएको सरकार यदि बन्दैन भने हामीले भनेका ती स्वतन्त्र युवाहरूलाई अगाडि सार्दाखेरि के जान्छ त? यिनीहरूको सेटिङ भइरहेछ, गृहमन्त्री कसलाई दिने, कहाँ दिने, के दिने, शीतल निवासभित्र आएर यिनीहरूको वार्ता, यिनीहरूको यो भइराखेको भन्ने हामीलाई आइराखेको छ यो सूचना। हामी 21 century important of the communication टेक्नोलोजीमा टेकेका युवाहरूलाई हामीले गरेको रगत र क्रान्तिले जसरी आजको यो परिस्थिति सिर्जना गरिएको छ, यदि यसैलाई कुनै आयातित देश, शक्ति, पार्टी, धर्म, सङ्गठनले हामीले गरेर लिएको यो क्रान्तिको अपनत्व यदि ल्याउन चाहन्छ भने, कुनै व्यक्तिले त्यसको अपनत्व ल्याउन चाहन्छ र अझै ती युवालाई, ती कलमलाई, ती नाबालक, ती विद्यार्थीहरूलाई दोहन गरिन्छ भने अझै हामी 17,000 दुना 34,000 भन्दा बढी 50,000 मर्न सक्छौँ। तर यो संविधान, यो जुन प्रशोधन के अरे संशोधन गर्नुपर्छ र यो सङ्घीयता यो जुन खारेज गर्नुपर्छ, यो के सांसद प्रणालीको यो अहिलेको तत्कालीन खारेज गरेर प्रधानमन्त्रीलाई संसद चाहिँ भनौँ यो संसद विघटन गरेर नयाँ खालको चाहिँ भनौँ कार्यकारी प्रमुखलाई हामीले चयन गर्नेछौँ। र योभन्दा नितान्त फरक भएर फेरि यहाँ प्रधानमन्त्री तत्काल नियुक्ति गरियो भन्ने बित्तिकै तिनीहरूलाई बाहिर थुतेर हामी काट्न सुरु गर्नेछौँ। यो कुरा खबरदारी हो, हो कि होइन? तपाईँहरू यो कुरामा अडिग रहनुहोला। यदि म के भन्न चाहन्छु भने जस्तै हाम्रो एउटा कोठाभित्र उडुस छ, उपिया छ, फोहोर छ। मैले के सोचेँ, यो उडुस, उपिया र जुम्रा मार्नको लागि मैले दबाई छर्किएँ। मैले के सोचेँ, 25-30वटा जुम्रा भित्र छन्, भइहाल्यो भन्ने खालको अपेक्षा राखेर त्यो 25-30वटा जुम्रालाई भित्रै रन्दियो भने फेरि अझ त्यसले ती जुम्राहरूलाई हुर्काएर फेरि त्यही पुरानो परिस्थितिमा बनाउँछ। हो, यस्तै यो संसदको जुन यो प्रणाली छ, यो संसदलाई विघटन नगरेसम्म, जसरी अहिलेको यो संसदलाई विघटन नगरिकन हामीले यदि प्रधानमन्त्री नियुक्ति गर्ने हो भने हामी जनजी युवाहरूले के अपेक्षा गरेका छौँ भने, हामीले के अपेक्षा गरेर 6 महिनापछि नयाँ खालको चाहिने भनौँ निर्वाचन प्रणालीबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाउला भन्ने हाम्रो ठुलो दिवा सपना जस्तो भोलि बालुवामा पानी हालेको जस्तो बनाउनेवाला छन्। यिनीहरूको सेटिङ भइरहेछ, गृहमन्त्री कसलाई दिने, कहाँ दिने, के दिने, शीतल निवासभित्र आएर यिनीहरूको वार्ता, यिनीहरूको यो भइराखेको भन्ने हामीलाई आइराखेको छ यो सूचना। त्यसैले हामी यो सम्बन्धित निकायलाई, हामी जेनजी युवालाई के हामी चाहिँ आग्रह गर्न चाहन्छौँ भने पहिले त संसद विघटन गर्ने हो, त्यसपछि आएर मात्रै हामीले चाहिँ त्यसलाई मान्ने हुन्छ र त्यो प्रधानमन्त्रीले व्यवस्थापन गरेर 6 महिनाभित्रै हुन्छ कि 4 महिनाभित्रै नयाँ चाहिने के अरे चुनाव प्रणालीमा लगेर यो देशलाई, यो आम सर्वहारा जनताहरूको हक अधिकार, घाँस बाँस कपास राज्यले दिने सेवा सुविधा घर आँगनबाटै दिन सक्ने त्यस्तो खालको अपनत्व दिलाउन सक्ने राज्य अबको हामीले चाहेका छौँ। त्यसैले हामीले यो परिस्थितिलाई हामीले बुझौँ, आवेग र उत्तेजनामा नजाउँ। कुलमान हर्क, बालेन, गोपी हमाल, के अरे तपाईँको महावीर पुन, सन्दुक राईत होला नि, यहाँ नाम छुट्लान् तमाम मेरा अग्रज, मेरा श्रद्धेय पूजनीय गुरुहरू। मैले डोमिनेट र डिस्क्रिमिनेसन र विभेद र कुनै जाति, कुनै धर्म, कुनै पार्टी र कुनै व्यक्तिगत कुरो गर्न खोजेको होइन। अब तपाईँ हामी सबै जुटौँ, यो सार्वभौम सत्ता, यो नेपालको राष्ट्रियतालाई जोगाउँ। यदि हामीले यो राष्ट्रलाई जोगाउन सकिएन, यो राष्ट्रलाई हामीले यदि सेफ ल्यान्डिङ गर्न सकिएन भने हामी यो जेनजी युवाहरूलाई खोजी खोजी चोकमा काटिनेछ। त्यही पुरानो दलहरू फेरि सलबलिएका छन्, आ गरेर बसिराखेका छन्, फेरि हामीलाई आतङ्ककारी भनेर चोक चोकमा लगेर यिनीहरूले काट्नेछन्। त्यसैले हामी जेनजीहरूले के चाहन्छौँ भने हामी बाटैको यो नेतृत्व बन्न अबको आवश्यकता छ। यदि हामी जेनजीहरूले बनाएको सरकार यदि बन्दैन भने हामीले भनेका ती स्वतन्त्र युवाहरूलाई अगाडि सार्दाखेरि के जान्छ त? हामीलाई अपेक्षा छ, हामीले त्यो महत्त्वाकांक्षी राखेका छौँ। त्यो अनुरूपको यदि अन्तरिम सरकार गठन हुन्छ भने हामी जेनजी युवाहरू तयार छौँ। यदि त्यो अनुरूप यदि रगतको त्यो लास र त्यो परिवेशमा बेडमा रुइराखेका ती हाम्रा सहयोद्धा कर्मीहरूले उनीहरूको आँसु र उनीहरूको रगतले तिनीहरूलाई बाटो दिने छैन भन्ने कुरामा म विश्वस्त छु। त्यस्तो खालको चाहिँ नभइदियोस्।
फेरि भोलि देश ठुलो दुर्घटनामा नजाओस्। हामी हजारौँ हजारौँ चाहिँ नि भनौँ जेन्जीहरू यहाँ उपस्थिति छौँ। यहाँ कुनै 10 जना जेन्जी भित्र गयो, अनौपचारिक रूपमा भेटवार्ता गर्यो, कुनै पार्टी र धर्मबाट परिचालित भएर कुनै निर्णय गरिन्छ भने हामी त्यसलाई स्वीकार्नेवाला छैनौँ। बुझ्नुभयो कि भएन? ल, thank you so much, thank you so much everybody. चाहियो।
कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ, हेर्न यहाँ त्यहाँ भनेर बानी छ नि त। फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त। फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म। बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भन्नु, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस् भने अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भने। पछिबाट मैले एकजना दाइलाई बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको। जसले नै भनेछ जेनजी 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 भन्दा ठुलोमा हामी नेपाली हो, त्योभन्दा ठुलो कुरा अनि बेहोरै छैन नि त हाम्रो त। फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म। बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या। एक्लै भए पनि म एक्लै भए पनि लड्नु सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भन्यो भने जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, चाङचुङ, I don't care. For me my country is above everything else. सुरुवात सबै युवाहरू र हजुरहरूले नै गरेको, तपाईँहरूले नै गरेको, मैले गरेको होइन। मैले सबै ठाउँबाट भनिरहेको छु कि मैले गरेको होइन।
बोल्न दिनु न, पीडितको पक्षबाट तपाईँ बोल्न आउनुभयो, तपाईँ बोल्न आउनुभयो।
भन्नु त हजुर, भन्नु त,
तपाईँहरू बोल्ने बेला हामी यत्रो 3 दिनसम्म चाहिँ नि क्रान्ति हुँदा आउनु भएन, तपाईँहरू कोही नबोलेर सुन्न दिनु पहिला। हामी कसको पीडित हाम्रो गोली लाएर बसेको छ, त्यसभन्दा पछाडि तपाईँले प्रतिकार के गरियो अनि पछि गर्नु होला। अहिले आवाज सुन्न दिनु, उहाँले हाम्रो आवाज बोलिरहनु भएको छ, उहाँ शान्ति नदिने गइरहनु भएको छ।
प्यातर प्यातर गरिरहेको छ नि त। ए चुप लाग्नु न, ए चुप लाग्नु न साथी हो, मेरो प्यारो दाजुभाइ है। तपाईँको के क्वेरी छ, तपाईँलाई मसँग दुःख मन छ भने म आउँछु है। सबैजना दुःख ट्राई गरिरहेको छु त मैले मेरो तर्फबाट त। हस् ल, हस् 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 मेरो भाइ। अब मलाई थाहा छ धेरैजना साथीहरूको तपाईँको दुःख मन छ, सबै मिडियाहरूको, राइट? सबैजना मिडियाहरूको दुःख मन छ कि सुदन गुरुङ अब तपाईँको हाम्रो प्राइम मिनिस्टर भयो होइन, प्राइम मिनिस्टर भइसकेपछि पनि मिडियामा आएर बोलेन होइन। कति पत्रकारहरूले मलाई इन्डियादेखि फोन गर्नुभएको थियो, बोलेन। म प्राइम मिनिस्टर, हाम्रो नेपालले प्राइम मिनिस्टर पाउने बित्तिकै मलाई फर्स्टमा उठ्ने बित्तिकै म पीडितहरू कहाँ गएको, जुन चाहिँ हाम्रो उहाँहरूको टिचिङ हस्पिटल होइन आन्टी, टिचिङमा होइन, टिचिङमा गएको है। यो किन गरेको भन्नुपर्छ मैले है हजुरहरूलाई, यो के के भयो पनि भन्नुपर्छ हजुरहरूलाई। वास्तविकता के हो तपाईँको? सुरुमा हाम्रो यो माग होइन लिएर म प्रेसिडेन्टले बोलाउनु भयो, हामीले सिफारिस गरिदियौँ। उहाँहरूको एउटा जेनजी टिमले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले चाहिँ दाइ तपाईँ नै गइदिनु नि त भनेर भनेर म गइदिएको। ल होइन तिमीहरू नेतृत्व लियो, म ब्याकअपमा छु त, म चाहिँ ब्याकअपमा गर्छु त भनेर। होइन दाइ हजुरले नै गरिदिनुपर्छ, यही भनेको हो केटाहरूले होइन, यही भनेको। आर्मीबाट सिफारिस गरिदिनु भएको उहाँहरूले मलाई है। मैले होइन केटा हो तिमीहरू गर, जेनजी तिमीहरू हो, म पछाडि छु, तिमीहरूलाई ब्याकअप गर्छु केटा हो भनेर मैले मेरो भाइहरूलाई भनेको हो। आर्मीहरूलाई यत्रोजना केटाहरूले मिलेर चाहिँ होइन दाइलाई, सुदन दाइलाई पठाउनुपर्छ किन दाइले हामीलाई हेल्प गरिरहेछ भनेर भन्नुभयो। यत्रो विश्वास गरेपछि म कसरी अगाडि नबढ्नु, म कसरी अगाडि नबढ्नु भन्नु? मेरो भाइहरू त्यत्रो बित्नु भएको छ। मेरो आफ्नै यो हामी नेपालको तपाईँलाई जेनजी जेनजी जेनजी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ, आफ्नै हामी नेपालकै भलिन्टियर। हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेनजी नै जेनजी छ, मै मात्र नजेन्जी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त। जसले नै भनेछ जेनजी जेनजी, जेनजी भन्दा ठुलोमा हामी नेपाली हो, त्योभन्दा ठुलो कुरा एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन एन्डिङले हुन्छ। अहिले म देखिरहेको छु टिकटकमा स्टार्ट गर्ने भाइ, यो स्टार्ट गर्ने भाइ बिचरा हो त, तिनीहरू पनि हो त, हो त्यो भाइहरू पनि हो। हामी सबैजना मिलेर गरेको आन्दोलन हो। हामी पनि त्यहाँ आन्दोलनै गर्न गएको हो। मैले पनि आह्वान गरेको, अरूले पनि आह्वान गरेको, सबैजनाले आह्वान गरेको हो। हामी सबैजना आक्रोश हो नि त यो त। अनि तपाईँलाई क्रेडिट लिनु मन छ भने हजुर यहाँ आएर बोले हुन्छ। मैले त कुनै पनि यत्रो भइसक्यो हजुरलाई इन्टरभ्यू दिएँ, कसैलाई दिएँ मैले? आजै हो म फर्स्ट टाइम मेरो यो थोपडा निस्केको यहाँ हो। साथीहरूले भन्नुहोस्, आजै हो नि होइन हजुरले यो थोपडा देख्नु भएको होइन?
अनलाइन खबरमा देखेको थियो।
अनलाइन खबरमा कसरी देख्नु भएको थियो?
तपाईँको भिडियो भाइरल भएको छ जहाँ चाहिँ तपाईँले आफू लिडर होइन भनेर भन्नुभएको छ, त्यो अनलाइन खबरको पानी बाँड्न गएको भनेर भन्नुभएको छ। त्यो यतिखेर यति प्रश्न आइरहेको छ, त्यसलाई क्लियर गरिदिनु होला।
होइन, त्यो त अन्तिममा म हजुरहरू सबै प्रश्नहरू के टेन्सन छैन है, हजुर ढुक्क बस्नु न है। म प्रश्न पनि लिन्छु, एक एकजनाको प्रश्न पनि लिन्छु, कतिजनाको अब मलाई थाहा छ हजुरमा धेरै प्रश्न छ क्या, यो मान्छे कहाँबाट के हो भनेर प्रश्न म आन्सर गरिदिन्छु, टेन्सन नगर्नु न है। अब मेरो कुरा सुन्नुहोस् है, पहिला पहिला के के भयो भनेर त भन्नु पऱ्यो नि त होइन। भाइहरूले त्यसरी अगाडि बढेपछि भाइ बहिनीहरू होइन मृत्यु हुनुभएको छ, शहीद हुनुभएको छ। म त लड्नु त मेरो कर्तव्य होला नि त, म एज अ दाइ त मेरो रेस्पोन्सिबिलिटी त होला नि त मेरो नेपाली भाइहरूको लागि म लडिदिनुलाई त। म त्यो चाइनिजै भएको नि म लडिदिन्थेँ क्या होइन, मलाई जेन्जी सेन्जी मलाई थाहा छैन होइन, म त्यहाँ हेल्प गर्नु गएको त्यति मात्रै हो होइन। अब तपाईँको प्रधानमन्त्री हाम्रो चयन हुनुपर्छ, हाम्रो संसद विघटन गर्नुपर्छ भनेर हाम्रो माग थियो, पहिलो माग। अझै पनि त्यसको हाम्रो ओरिजिनल माग चाहिँ सिधै के भन्छ पुरा भएको छैन है, हजुर यो बुझ्नु है। आन्दोलन अझै जारी छ है, आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि जारी, म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भन्यो भने जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, चाङचुङ, I don't care. For me my country is above everything else, nothing more than that है। त्यही भएर मैले त्यहाँ प्रेसिडेन्टसँग अब तपाईँको कुरा पुग्यो, कुरा पुगेपछि कुरै हुँदैन। यत्रो आन्दोलन गरेर यत्रो बलिदान गरेको छ हाम्रो भाइहरूले होइन। हाम्रो 80 वर्षमा नभएको परिवर्तन हो क्या, 80 वर्षमा नभएको परिवर्तन हामीले यति 2-3 दिनमै हामीले तपाईँको सत्ता परिवर्तन गरेर प्राइम मिनिस्टर पनि हाम्रै, यो प्राइम मिनिस्टर त हजुरको, यो त हाम्रो सरकार हो, पब्लिकको सरकार हो, कुनै नेताको सरकार होइन त यो त तपाईँहरूको सरकार हो नि त। तपाईँहरूसँग जतिखेर नै एक्सेस हुन्छ नि त उहाँको। अब त पहिला नत्र तपाईँको प्रधानमन्त्रीकोलाई भेट्नु पर्ने हजुर कतिवटा प्रोटोकल फलो गर्नु पर्थ्यो, अहिले हजुरले प्रोटोकल फलो गर्नु परेछ।
परेन, हामी सिधै जान पायौँ।
सिधै जाने माध्यम त भयो हाम्रो एटलिस्ट।
यो हो नयाँ नेपाल, यो हो नयाँ नेपाल, हुनुपर्ने नेपाल पनि यही नै हो, बुझ्नुभयो? म लडेको पनि यसकै लागि हो र मेरो भाइहरू यत्रोजना जेनजी ग्रुपहरू सानो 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 सानोहरू लडेको पनि यही नै कारण हो। अनि प्रेसिडेन्टलाई वार्तामा बोलायो, मलाई एक्लै बोलाउँछ, मैले म त जान्न, म त जाँदै जान्न। फेरि यहाँ त फेरि तपाईँ कस्तो छ फेरि अहिले केही नगर्दा त यस्तो छ होइन, केही नगर्दा त यस्तो छ भने म त्यहाँ एक्लै जान कस्तो हुन्छ? हजुरको हाम्रो लयरहरू हुनुहुन्छ ओम प्रकाश सर, हजुरहरू उहाँलाई सोध्नु सक्नुहुन्छ त्यहाँभित्र के के भएको है, हुबहु त्यही भन्नुहुन्छ। मैले त्यहाँ गएर ठ्याक्क मैले एकजना रमन कर्ण हाम्रो पर्सनल व्यक्तिगत लयर पनि हुनुहुन्छ, उहाँ पनि थपेर गएँ। आर्मीहरूले होइन सर हामीलाई माथिबाट आदेश एकजनाको लागि मात्र छ, अह म जान्न भित्र, म जाँदैन, म वार्ता साथ मलाई थाहा छैन, मलाई मतलब छैन, म जान्न भित्र भनेपछि फेरि आर्मीहरूले कुरा गर्नु भएर चाहिँ उहाँलाई भित्र छिर्नु दिनुभयो। त्यसपछि त्यो कुर्सीमा हामीहरू तिनजना बसिरहेको थियौँ। म त प्रेसिडेन्ट हाम्रो राष्ट्रपति आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। दुईजना कर्मचारीहरू आउनुभयो, एकजना ढाका टोपी लगाएको सचिव आउनुभयो, एकजना को आउनुभयो, सुट लगाउनु भइरहेको थियो, थुचुक्क बस्नुभयो, पल्टी मार्नुभयो। अनि उहाँले चाहिँ राम्रै मान्छे हुनुहुँदो रहेछ पछि थाहा पाएँ, तर उहाँले चाहिँ सुरुमा चाहिँ अनि रमनजी के छ भनेर भने, म जुरकुरे के छ रे, के भनेको, के छ, कसलाई के छ भनेर भनेको, सुट लगाएर बस्नु तपाईँहरू ताल यही हो, देशमा यस्तो भएन तपाईँहरू ताल यही हो, तपाईँहरू लाज लाग्दैन, यसरी गरेर मलाई बोलाउने हो, तपाईँहरू लाज लाग्दैन भनेर मैले उहाँहरूलाई आफै सोध्नुहोस् हजुरले मैले कतिसम्म थर्काएको छु।
राष्ट्रपति निवासमा होइन, म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन, सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेहरूलाई सम्मान गर्ने मेरो चलन छैन, मेरो झुक्ने चलन पनि छैन, कसैलाई सम्मान गरिँदैन त्यस्तो मान्छेहरूलाई। मैले उहाँलाई भक्कु भने, अनि सम्मान्य के भन्छ ऊ प्रेसिडेन्ट खोइ भनेर भने, बाजे खोइ भने मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खोइ भनेर मैले भनेँ, यही भनेको मैले। मलाई आउँदैन है त प्रेसिडेन्ट सेट के हो त्यो होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो? अनि म त कुरा गर्दैन, तपाईँहरू उठ्नुहोस्, जानुहोस्, खै एकदम ठुलो सचिव रहेछ उहाँ, राष्ट्रपति निवासको एकदम ठुलो सचिव रहेछ उहाँ चाहिँ, जानुहोस्, म थाहा छैन। तपाईँहरू अहिले नै, अहिलेको अहिले तपाईँ अहिलेको अहिले नै तपाईँ राष्ट्रपति लिएर आउनु तपाईँ, अनि मात्र म वार्ता गर्छु। र मेरो जेनजीको भाइहरू वार्ताको लागि बोलाउने हो भने अनि मात्र म वार्ता बस्छु, नत्र म बिहानको 8 बजीदेखि तपाईँको 6-5 बजीसम्म मलाई पानी दिनुभयो आर्मीहरूले है, आर्मीहरूले पानी दिनुभयो, आउने बित्तिकै पानी, सर पानी लिनुहोस् न भनेर मलाई भन्नुभयो। हजुर त्यहीँको आर्मीलाई सोध्नुहोस्, मैले झुटो बोलेको यो कतिजनाले फेरि तपाईँको ड्रामा गरिरहेको छ हेर्न यहाँ त्यहाँ भनेर बानी पनि छ नि त फेरि हाम्रो त नेपालीहरूको कस्तो छ नि त होइन, अनि बेहोरै छैन नि त हाम्रो त फेरि खुट्टा तान्ने त कस्तो छ नि नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो यहीँ छौँ हामी यहीँ अहिलेसम्म, बल्ल अबदेखि नयाँ नेपाल बन्दैछ क्या, बुझ्नुभयो? उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस् भने अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइलाई बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन। यत्रो जानेको त बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो अब सुन्नु एकैछिन, एकैछिन, होइन यो मूल मुद्दा के हो, यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त होइन। प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मधेसले दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँको भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है, म मिलाइदिन्छु ल तपाईँ। कसरी राख्नु भयो यसरी मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगरिदिनु न तपाईँलाई होइन, देशको परिवर्तन कुरा त हजुरले यस्तोमा रे यसरी कसरी दिने, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार।
अहिले पनि तपाईँसँग बोल्दै गर्दाखेरि सुदन गुरुङमाथि, जेनजीका अध्यक्षमाथि, त्यो हामी नेपालीका संयोजकमाथि चाहिँ आक्रमण भएको हामीले सुनेका छौँ। कहीँ कतैबाट जेनजीहरूमाथि यो खालको खतराहरू, यसमा राज्यले एक्सन लिनुपर्छ। एउटा विद्रोह गरेको, एउटा आवाज उठाएको सुदन गुरुङले आफ्नो व्यक्तिगत आवाजहरू उठाएका होइनन्, सुदन गुरुङले आफ्नो व्यक्तिगत कुराहरू उठाएका होइनन्, एउटा समग्र समाजको मुद्दा उठाइरहेका उनीमाथि जे खालको भइरहेको छ, जे खालको गतिविधिहरू भइरहेको छ, यो स्वीकार्न लायक कुरा छैन। सरकारले यसमा एक्सन लिनुपर्छ। दलित जेनजीमाथि भइरहेको आक्रमण वा जेनजीहरूलाई गरिएको अपमान, त्यो कुरा चाहिँ कदापि पनि स्वीकार्य छैन।
तर सरकारमा दलितको पनि सहभागिता हुनु पर्यो भन्ने पनि विभिन्न ठाउँबाट आवाज उठाइराखेको छ। के छ अब खगेन्द्र सुनार के चाहन्छ ठ्याक्कै?
तपाईँले भनेको जस्तो अहिलेको सरकारमा दलित समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ, यो त पहिला पनि हामीले कुरा उठाएर आइरहेको कुरा हो। दलितको मात्र होइन, समग्रमा यो समाजभित्र रहेका विभिन्न चित्र छ, समाजको आफ्नो आफ्नो खालको चित्र छ, त्यो चित्रमा झल्किएका अनुहारहरूको सबैको अनुहार अहिलेको सरकारमा पनि झल्किनुपर्छ। तपाईँले भनेको जस्तो त्यसमा दलित पनि हुनुपर्छ र सँगै अरू समुदायका मानिसहरूको पनि उपस्थिति हुनुपर्छ।
तर विगतका सरकारहरूले भनिरहेका थिए नि त, अब दलितको त्यति योग्यता भएन होइन, अब क्षमतै भएन, क्षमतामाथि प्रश्न उठिरहेको थियो। अहिले त्यो के छ, सम्भव छ, त्यो देख्छ अन्तरिम सरकारले?
तपाईँले भनेको जस्तो क्षमतै भएन, योग्यतै भएन भन्दै गर्दाखेरि अहिले जति मानिसहरूको चर्चाहरू परिचर्चाहरू भइरहेको छ, ती मानिसहरू केपी ओलीभन्दा योग्य छन्, केपी ओलीभन्दा क्षमतावान छन्। अहिलेका दलितहरू केपी ओलीभन्दा पढेका छन्, लेखेका छन्, बुझेका छन्, केपी ओलीभन्दा एउटा असल नियत बोकेका छन्। उनीहरूभन्दा योग्यता विज्ञता क्षमताले केपी ओलीभन्दा धेरै माथिल्लो स्तरका मानिसहरू अहिले अपग्रेडेड भएर आइसकेका छन्, जेन्जी भएर आइसकेका छन्, प्रोम्याक्स भएर आइसकेका छन् उनीहरू।
तर सरकारमा निकै विद्रोह गर्नुभएको थियो, जेन्जीको आन्दोलन पश्चात सफल पनि भयो अन्तरिम सरकार। अब आम नागरिकको मुद्दा खगेन्द्र सुनारले कसरी बोल्छ?
तपाईँले भनेको जस्तो यो सरकारसँग ठुलो अपेक्षा छ आम जनताको, ठुलो एउटा आश, विश्वास, भरोसा र ठुलो अपेक्षा छ। त्यसैले आम जनताको मुद्दालाई सम्बोधन गर्ने सन्दर्भमा सरकारले यो वा त्यो बहानामा कहीँ कतै कुनै पनि गल्ती, कमजोरी, भुलचुक नगरिकन सरकारले जनताको अपेक्षा अनुसार काम गर्नुपर्दछ र सँगै जनताले पनि यो विषम परिस्थितिमा बनेको सरकारलाई सहयोग पुर्याउने सन्दर्भमा चाहिँ आम मानिसहरूको तर्फबाट तत्तत्को ठाउँबाट तपाईँले पत्रकारिताको क्षेत्रबाट, अर्कोले सामाजिक क्षेत्रबाट, विभिन्न कर्मबाट चाहिँ योगदान पुर्याउनुपर्छ।
अब अन्तरिम सरकारमा दलितको पनि सहभागिता हुनु पर्यो भन्ने पनि विभिन्न ठाउँबाट आवाज उठाइराखेको छ। के छ अब खगेन्द्र सुनार के चाहन्छ ठ्याक्कै?
तपाईँले भनेको जस्तो अहिलेको सरकारमा दलित समुदायको पनि प्रतिनिधित्व हुनुपर्छ। यो त पहिला पनि हामीले कुरा उठाएर आइरहेको कुरा हो। दलितको मात्र होइन, समग्रमा यो समाजभित्र रहेका विभिन्न चित्र छ, समाजको आफ्नो आफ्नो खालको चित्र छ, त्यो चित्रमा झल्किएका अनुहारहरूको सबैको अनुहार अहिलेको सरकारमा पनि झल्किनुपर्छ। तपाईँले भनेको जस्तो त्यसमा दलित पनि हुनुपर्छ र सँगै अरू समुदायका मानिसहरूको पनि उपस्थिति हुनुपर्छ।
तर विगतका सरकारहरूले भनिरहेका थिए नि त, अब दलितको त्यति योग्यता भएन होइन, अब क्षमतै भएन, क्षमतामाथि प्रश्न उठिरहेको थियो। अहिले त्यो के छ, सम्भव छ? त्यो देख्छ अन्तरिम सरकारले?
तपाईँले भनेको जस्तो क्षमतै भएन, योग्यतै भएन भन्दै गर्दाखेरि अहिले जति मानिसहरूको चर्चाहरू परिचर्चाहरू भइरहेको छ ती मानिसहरू केपी ओलीभन्दा योग्य छन्, केपी ओलीभन्दा क्षमतावान छन्। अहिलेका दलितहरू केपी ओलीभन्दा पढेका छन्, लेखेका छन्, बुझेका छन्, केपी ओलीभन्दा एउटा असल नियत बोकेका छन्। उनीहरूभन्दा योग्यता विज्ञता क्षमताले केपी ओलीभन्दा धेरै माथिल्लो स्तरका मानिसहरू अहिले अपग्रेडेड भएर आइसकेका छन्, जेन्जी भएर आइसकेका छन्, प्रोम्याक्स भएर आइसकेका छन् उनीहरू।
तर जेन्जी नै एकीकृत हुन नसक्नाले पुराना दलहरू सर्वाउन थालिसके, देख्नुभयो नि स्ट्याटसहरू के के लेखिरहेका छन्, अब जेन्जीमाथि नै आक्रमण गर्ने भनिरहेका छन्।
अहिले पनि तपाईँसँग बोल्दै गर्दाखेरि सुदन गुरुङमाथि, जेन्जीका अध्यक्षमाथि, त्यो हामी नेपालीका संयोजकमाथि चाहिँ आक्रमण भएको हामीले सुनेका छौँ। कहीँ कतैबाट जेन्जीहरूमाथि यो खालको खतराहरू, यसमा राज्यले एक्सन लिनुपर्छ। एउटा विद्रोह गरेको, एउटा आवाज उठाएको सुदन गुरुङले आफ्नो व्यक्तिगत आवाजहरू उठाएका होइनन्, सुदन गुरुङले आफ्नो व्यक्तिगत कुराहरू उठाएका होइनन्, एउटा समग्र समाजको मुद्दा उठाइरहेका उनीमाथि जे खालको भइरहेको छ, जे खालको गतिविधिहरू भइरहेको छ, यो स्वीकार्न लायक कुरा छैन। सरकारले यसमा एक्सन लिनुपर्छ। दलित जेन्जीमाथि भइरहेको आक्रमण वा जेन्जीहरूलाई गरिएको अपमान, त्यो कुरा चाहिँ कदापि पनि स्वीकार्य छैन।
तर हालै त्यस्तो देखिन्न। हेर्नुहोस् त, अहिले नागरिक सुरक्षा एकदम त्रसित छ, समाज त्रसित छ, कति बेला आएर कसले आक्रमण गर्ने भन्ने छ। यो गृहमन्त्रीको एक्सन कस्तो हुन सक्छ अब?
होइन, त्यो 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 बाहिर देखिएको कहीँ कतै एउटा हल्ला हो, हल्ला मात्रै हो। तर समग्रमा चाहिँ जेन्जीमाथि चाहिँ जे खालको भइरहेको छ, जेन्जीहरूमाथि चाहिँ जसरी गरिनुपर्छ त्यसमा सरकार बलियो भएर सरकार अगाडि बढ्छ भन्ने कुरा हो।
अब अन्तिममा अब स्वतन्त्र मन्त्रीमण्डल गठन गर्ने तयारी पनि भइरहेको छ, व्यापक भइरहेको छ होइन। विभिन्न विवादास्पद व्यक्तिहरू पनि आउने चलखेल पनि चलिरहेको छ। यसमा के छ अब, के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा निष्पक्ष सरकार बन्दैछ, स्वतन्त्र सरकार बन्दैछ, यसमा सबैको सहभागिता हुनुपर्छ र त्यो ढङ्गबाट सबैको सहभागिता हुनुपर्छ। हस्, धन्यवाद।
हस्, thank you.
हस्,
निष्पक्ष भन्दै गर्दाखेरि तपाईँको केही अपेक्षा हो?
होइन, दलितहरू बन्न पाउनुपर्छ, यति हो मेरो अपेक्षा कुरा। हस्, thank you.
हस्, thank you, thank you.
त्यो माइक निकाल्नु।